नमस्ते, welcome back to my channel again, welcome to my video. म चाहिँ हो बिनु सिङ्जाली मगर। अनि आज चाहिँ म आएको छु नयाँ ठाउँमा। नयाँ ठाउँ भन्नाले हाम्रो त पुरानै ठाउँ हो नै, हजुरहरूलाई लिएर म नयाँ ठाउँमा आएको छु। आज चाहिँ म आएको छु बारा, आफ्नो गाउँ आएको छु। काम परेको थियो गाउँमा, अनि त्यही काम एउटा एक तिर दो निशानी जस्तै त्यही कामको लागि आएको। अनि अर्को पनि हामी काम गर्न गइरहेको छौँ। किन भन्दा मेरो राष्ट्रिय परिचय पत्रमा चाहिँ मेरो स्पेलिङ गलत छ, सिङ्जालीको स्पेलिङ गलत छ। त्यही भएर त्यसले केही असर पर्छ कि नै, पछि मिलाउनु पर्छ कि नै, यताउता सोध्नको लागि आएको। हामीले होइन बुटोलकै वडामा पनि सोधेको सोध्नलाई, तर त्यहाँनिर चाहिँ एकचोटि यतै गएर बुझ्नु भन्नुभएको थियो। त्यस कारणले हामी यता आएको छौँ। म र मम्मी आएको छौँ। मम्मी हुनुहुन्छ त्यहाँ। हेलो मम। अनि अब हामी यहाँनिर काम सकेर हामी जान्छौँ। हामी आएको चाहिँ हिजो हो, भन्न खोजेको हिजो बस चढेको, अनि आज बिहान झरेको थियौँ। हिजो 8 बजेको बस चढेको, 4 बजे झारिदिएको थियो यहाँनिर। अनि यताउता गरेर आउँदाखेरि 7:30, 8 बजिसक्यो, 8 बज्न लागेको थियो। अनि अहिले चाहिँ 9 बज्न थालेको छ। अब 10 बजे बल्ल अफिस खुल्छ भनेको छ। त्यति बेलासम्म हामी पछा पछा यताउता काम सकेर हामी गाउँ जान्छौँ। गाउँको चिज, ए गाउँ गएको भिडियोहरू, गाउँमा के के छ सबै देखाउँछु है त म। अनि मैले भिडियो हिजो स्टार्ट गर्थेँ, हिजो चाहिँ किन गरिनँ भन्दा हिजो हामी साँझ हिँडेको नि त। अनि साँझ हिँड्दाखेरि चाहिँ हतार हतार के के भयो के के भयो, प्लस बसमा फिल्म चलाइदिएको थियो, अनि त्यो झ्याउ लाग्यो, जानु साह्रो के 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 भयो। त्यही भएर अहिले चाहिँ म फ्रेस भएर भिडियो स्टार्ट गरेको भन्ने मुख धोएन। मुख नधोइकन यत्तिकै स्टार्ट गरेको, कस्तो देखिन्छु I don't know, जस्तो देखे पनि हेरेर गरिदिनु होला। केही गरेको छैन, कपाल पनि कोरेको छैन, सुतेर बसमा सुतेर त उठेर यसरी भिडियो गराउँदैछु। केही नो फ्रेस, घर गएर बल्ल फ्रेस हुने हो। त्यही भएर अहिले चल्छ जस्तो भए पनि। स्टे ट्युन है त, म अहिले भेट्छु हजुर। हो नि, घाममा हिँड्दा हिँड्दा हालत खराब भएछ। अब हामी चाहिँ यहाँनिर वीरगन्ज आएका छौँ। कस्तो आएको भिडियो वीरगन्ज देखाउँछु है त मैले। यहाँ हुनुहुन्छ मम्मी। यो चाहिँ वीरगन्ज। कति घाम हो अहिले चाहिँ, टिमटानापुर टन्टनापुर। यहाँ छु। हालत खराब भइसकेको छ, यता हिँड्दा उता हिँड्दा। अहिले फेरि भेट्छु ल। हामी अहिले आयौँ कहाँ? निजगढ। हामी अहिले निजगढ आएका छौँ साथीहरू। नास्ता खानलाई, खानै खाएको छैन। हिजो साँझ कति बजे? 6:30 बजीतिर, 6:30, 6:30 बजीतिर खाना। अब त्यसपछि अहिले कति बजिसक्यो? 2:30 भइसक्यो, 3 बज्न लागिसक्यो, खाना खाएको छैन मैले। झन् केही पनि खान मन लागेन, चिया मात्रै ल्याइरहेको सुतेर। I am feeling so tired. चित्त बुझेन। चाउमिन खाने हो? No, no, no. Momo मात्रै खाने भयो। अब यहाँबाट पनि अझै भित्र जानु छ। यति धेरै हिँडाइ, यति धेरै पागल हुन लागिसक्यो। बल्ल निजगढ आयो यता। अब यहाँबाट फेरि जान हो। आम्मामा। कत्रो टाइम लाग्ने भयो, कत्रो टाइम लाग्ने भयो। मेरो दिमाग खराब भयो। हाम्रो मोमो आयो। Eating, eating, eating. बस है। म खान्छु ल। हामीले so hungry. Eating, eating. डेढ प्लेट यता भ्याइसकेँ मैले, एक प्लेट पनि भ्याएको छ। पिरो हुन्छ ए तातो। हाम्रो मम्मी भरिया भन्नु त फेरि।
हाम्रो गाउँको सहर यो
हो।
निजगढ बजार, निजगढ बजार।
This is Nijgadh. हामी निजगढ आइपुग्यौँ, अघि नै भनेको थिएँ। तर यो चाहिँ सहर हो, यसबाट नि भित्र जानुपर्छ हामीलाई अटोमा। टुइ टुइ। मैले यति मात्रै बोकेको, मम्मीले
भयो, अर्को भरिया बनाइछ मलाई यहाँ।
मम्मी भरिया। मैले यति मात्र बोकेको छु, कस्तो गाह्रो भएर। यही हो, अब यही अटोमा जानुपर्छ भित्र। म देखाउँछु ल अरू पनि। हम लोग आ गए घर पे। मम्मी उधर है, मैं माथि जा रही हूँ।
पर्छ।
ए बा, यो त ल ल, खै त बोल न त, भ्लग गराउनु भनेको होइन? लु भन।
के भन्ने?
अब के थाहा के भन्छ, गराउनु भन्यो, त्यही भएर मैले गराएँ। ल अनि हेर लौ के छिटो भन।
के भन्ने?
भन न केही। लाज लाग्यो क्या? ए कुखुरा यहाँ माथि माथि आउँछ। ऊ तिनी भाइ त झन् पहिला त कति बोल्थे के अरे, अहिले त चिनेन नि क्या हो। ऊ तिमीले।
मैले?
ऊ तिमीले के? यसको त खुब गर्लफ्रेन्डको फोटो जान्छ त स्टोरीमा। बाफ रे बाफ, खुब लभ परेछ होइन? आमा। ए के रे तेरो देखाइदिउँ मैले, स्क्रिनसट गरेर राखेको छु। स्क्रिनसट त गरेको छैन। खेत। अहिले चाहिँ हो बिहान बिहान, म भर्खर उठेर मुख पनि धोएन, अब मुख धुने हो। ए पाठा देखाइदेखि ब्रस गर्दै भन न।
बासा बोकेको मैले चाहिँ।
किन बोकेको त?
यो मेरो मुटु हो, मुटु।
ओ मुटु अरे, पछि ठुलो भएपछि काटेर खाने होला। मुटु अरे।
चुम्मा खान्छ।
र आज स्कुल जाने कि नजाने?
हँ?
स्कुल?
स्कुल?
अँ। किन?
आज खोला जाने, खोला।
कोसँग खोला जाने? म त नजाने।
म ठुलो मम्मीसँग।
हो र, नै तिमी र म नजाऊँ त्यसो भए। यहाँनिर छ बाख्राहरू। इस बाख्रा होइन। अनि बिहान बिहानको मौसम ठिकै हुँदैछ। ऊ अब त घाम लागिरहेको छ। हेलो भैँसी, आऊ जाऊँ भैँसीसँग कुरा गर्नलाई। सन्चै हो र? हान्ने हो, हान्छ। यसले हान्छ। ए हान्छस्? हान्ने होइन नि। हेलो गाई, बोल्ने अरे त गौमाता हो, गौमाता।
यो चाट्छ कि, यसले त चाट्छ।
हो र, कसले चाट्छ?
यो चाट्छ भने।
हो र, यसले चाट्छ अरे। अनि यतातिर यो पुरै जङ्गल हो, यहाँनिर उता जङ्गल छ, बाटोबाट यता घर छ, घरहरू। भन फेरि, ल ल भन।
मेरो धड्कन हो यो।
ओ, तिम्रो धड्कन?
अँ, यो भएन भने म बाँच्न सक्दिनँ।
ओ नहसाउ न। हेलो धड्कन, ओ सुदीक्षाको धड्कन, धड्कन हो धड्कन, मे गरी धड्कन। पाठा कि पाठी हो?
बोका हो यो, बोका।
बोका हो अरे।
उठेर पाठी हो।
हेलो मम, कस्तो भइरहेको छ? ऊ खाइरहने। अब बल्ल हिजो साँझ ब्रस गरेर आएको, ब्रसै गरेको थिएन। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो काकी। हेलो काकी। ए गाईलाई र भैँसीलाई घाँस दिँदै हुनुहुन्छ। हेलो काकी, हेलो गर्नु न। उहाँ चाहिँ काकी हुनुहुन्छ है। यसो भ्लग गर। ए केही भएन।
जाने हामी खोला जाने।
जान्छन् नि खोला, जान्छन् काका, जान्छन् काका। हान्न खोजेको टाढा खै त। हान्न खोज्छस्? मलाई हान्न खोज्दो रहेछ। हेर सुदीक्षा, जाऊ त तिमी। छौ न। हेलो फुपू, हेलो गर्नु न, हेलो। के गर्दै हुनुहुन्छ? आमै भिडियो हजुर।
बनाएर रहेछ है।
हेलो गर्नु न, हेलो भनेर।
मलाई त्यो त भन्नु आउँदैन।
के बनाउँदै हुनुहुन्छ?
दाल। म के हामीलाई पनि दिनु ल।
मकै साथीहरू, मकै।
ल है, मकै खान आउनु है। मकै कस्तो राम्रो छ, हिजो नि खाएको मकै।
पोल्यो मकै।
अँ, म त खाने हो।
तिमीलाई चिया त
म त खाने, मकै खाने हो म त। मकै नै पर्दैन भयो फुपू।
तताइदिउ।
मकै खान्छ अरे।
मकै खाने हो मकै।
के अनि खाने के सानो दिदी, मकै के मकै।
यहाँ पोलेर तिमीले नखाने? खाने होइन तिमीले नि?
दिए पो हामीलाई त।
ल।
दिन्छ कि नै हामीलाई?
हिजो खाएको होइन?
कहिले देखाएन पहिला भन् त।
हिजो खाएको होइन?
धेरै उ नगर है।
अब मकै खाने।
यो काहीँ नभएको छ नि। लु दुइटा भोग ल यो ठुलो।
मकै।
फेरि अहिले लिएर आउनुभएको भाइले? दाइको घर थियो, कसैले खाएन। ओ बिहान बिहानै समोसा लिएर आउनुभयो, किन लिएर आउनुभयो त्यो?
उहाँले के समोसा त वहीँ पाइन्छ, योहरू पाउनु बरु अर्ग्यानिक।
होइन नि त्यो।
सो गाइज, हामी चाहिँ मकै खाँदै जाँदैछौँ उता काकीको घरतिर, अर्को काकीको।
केराबारी हेर्नु।
केराबारी के केराबारी?
यो काकी, हाम्रो काकीको यो हो नि।
हाम्रो काकीको बारी अघि देखाएको थिएँ मैले, काकी हो यिनको। तिम्रो बारी होइन यो? अँ, आमा चाहिँ यहाँ कति राम्रो भयो मकै। खाम खाम, सबै अर्ग्यानिक हुन्छ नि त। I love. ओ सुगाले खाएको मकै देख्यो, त्यही भएर मान्छे टाङ्दिएको मान्छे जस्तै देख्नु। तर डिल हिँडिरहम केरा। अँ बहिनी, मकै मकै, हरियो मकै कति मिठो छ।
उहाँसम्म काकीको यो केरा रोपेको उहाँ फेरि
यहाँदेखि वहीँसम्म काकीहरूको। घाम लागिरह। यो चाहिँ केराबारी, यहाँ चाहिँ केरा एकदम हुन्छ। म हँ? केरा र मकै धेरै हुन्छ होइन यहाँ?
कताबाट जाने हो?
हुन त धान पनि हुन्छ, सबै कुरो हुन्छ।
किसानहरू एकदम जाँगरी रहेछन्। हेर, मकै एउटा खाने बेला भयो, एउटा त्यत्रो भयो, एउटा यत्रो भयो।
म चाहिँ यसरी खाँदै हिँडिरहेको छु। इग्नोर my face है, उठ्ने बित्तिकै मुख धोएर यत्तिकै हिँडेको। यहाँ चाहिँ सानो सानो छ मकै।
उता त्यति ठुलो।
उहाँ ठुलो ठुलो।
यहाँ छिप्पिसक्यो, उता छिप्पिसक्यो।
यत्रो यत्रो केरा यी हो नि त, यस्तो केरा भएको ढलेर कसरी ढल्यो यो?
हाम्रो पनि त हो।
मैले छोडाएर खान पाएको छैन, किन भन्दाखेरि हातमा मोबाइल छ नि त। यो फेरि कसको हो?
यो लोकल हो होइन? यो पनि पहिले हाम्रै थियो, बेचेको।
यो हाम्रो थियो, हाम्रो।
यहाँ सुन, यहाँदेखि देखा त उतासम्म त्यो मसला छ नि, त्यो सबै म एक्लैले तोरी मुसुरो उखाल्थेँ पहिले।
हो?
पहिले यहाँदेखि उहाँ यो सबै बेचेको। उहाँ मसला गाछी छ नि, यहाँ मकै बारी हो। त्यो मसला गाछी देखेको छैनौ त्यो हो?
नै।
ऊ त्यो गाछी के हो?
हो त्यहाँ।
बारी।
त्यहाँ।
यहाँ चाहिँ बारी भन्छन् कि खेतलाई पनि।
खेत भनेको त यस्तोलाई भन्छ, बारी भनेको घरलाई भन्छ होइन र?
तर यहाँ यसलाई पनि बारी भन्छन् क्या।
घरकोमा के, घरको साइडमा हुन्छ नि त्यसलाई बारी भन्छ नि हामीले त। मकै खाने हो?
पहिले बाजेहरूले त्यति जल लाउनुहुन्न थियो क्या, खेताला लाउनुहुन्न थियो। तोरी मुसुरो उखाल्थ्यो, बाख्रा छेकी छेकी।
कसले?
अलिअलि खेताला लाउनु।
यो फेरि उखु हो।
बाजेहरूले काम
उखु हो होइन? ए उखु जस्तै। केरा खाने हो केरा?
भोलको बाजे।
हो, सबै हो अझै पनि।
होइन, यहाँदेखि उहाँ देखेको नि सबै हो अहिले तिनजनाको।
त्यो केरा गाडी पुरै हो अरे। ओहो, यो यताको पनि हो, यताको।
यताको होइन।
ए यताको होइन अरे। गाई यो चाहिँ बाजेहरूको अरे होइन, बाजेहरूको खेत अरे, यो देखाउनु पर्यो अरे मम्मीले। अब यस्तो बाटो हिँड्नाले मलाई गाह्रो भयो। अब हाम्रो खेत देखाउने अरे के।
हाम्रो पछि काकाहरूको पानी आउन कि जस्तो पानी लाग्छ नि कुलोको पानी, त्यो कुलोको पानी हुन्न क्या।
हाम्रो खेत धेरै छैन, 5 कट्ठा मात्रै।
खोइ आली यहाँ होइन र, यहाँ आली।
होइन, हाम्रो 5 कट्ठा मात्रै होइन, अनि घरेडी फेरि 5 कट्ठामा साटेको नि त, 1.5 कट्ठा।
10 कट्ठामा।
10 कट्ठामा एउटा घरेडी साटेको।
दुईटा।
3 कट्ठा मेन बाटोमा, मेन हाइवेमा। यहाँदेखि यता बाजेहरूको, यो हाम्रो।
कुन हो हाम्रो?
यो उहाँदेखिको केरा देखेको नि, त्यो सबै हाम्रो।
ए। यो अलि भयो नि यहाँदेखिको यो केराबारी, यो लट्ठी यता होइन, लट्ठी यतादेखिको हाम्रो अरे।
जाउँ न अब
यो पुरै कहाँसम्म?
उहाँसम्म।
उहाँ देखेको यहाँ कता आली छ क्या,
कति राम्रो देखेको।
यो हो क्या आली?
उहाँदेखि ऊ त्यो, उहाँदेखि ऊ कतासम्म, यहाँसम्म हो।
यो सुक्रेहरूको, विवेकहरूको।
यो फेरि यता फेरि काकाहरूको, यता फेरि हाम्रो उता।
विवेकहरू चिन्छ होला तपाईँले?
विवेक भनेपछि चिन्छ बुटोलमा।
काकाहरूको यो हाम्रो यही आली हो क्या हो। यो आलीबाट मस्तै छ अरे, मस्तै होइन, यति मस्तै हो।
बुटोलमा यत्रो कुखुरा देख्दा देख्दा यहाँ आउँदा त मस्तै हुन्छ नि, होइन? यहाँ ढलेछ।
यहाँ ढलेछ बिचरा, केरा फलेकै ढलेछ झन्।
भरि काटेर त ठिकै लडाएको।
ऊ केरा उम्रिसके रहेछ। ऊ
केरा केरा।
यो होइन, उता हेर्नु न, त्यहाँ पनि। ल हो केरा उता त झन् हो। ल त बोक त केरा तिमीले, बाहुबली बन।
यहाँदेखि यता हाम्रो, यहाँदेखि अरूको।
बाहुबली। ल बोक्न सकिन हौ।
यहाँ देखाइहाल्यो। अहिले त मेरो बारीमै धारा आएको।
तपाईँले निकालेको होइन के अरे, अरूले निकालेको।
पैसा सबै हाम्रो पनि परेको नि यसमा। यहाँ नि हाम्रोमा सिमानामा ठ्याक्कै मेरोमा गएछ कि मेरोपट्टि।
हाम्रोपट्टि भन्नु न, कस्तो मेरो?
हाम्रोपट्टि गएछ कि।
यहाँ हो, उहाँदेखि यहाँसम्म हो है हाम्रो बारी खेत।
भर्याङ्गी सानो बडो भर्याङ।
तिमीले केरा यहाँ लिएर आइन।
जाउँ ल उताबाट।
ऊ त्यहाँसम्म। यो फेरि अरूको।
पानीको दुःख छैन, मैले अलिक धान रोपेँ भने पनि अरूलाई नदिएर हामीलाई खाना मजाले पुग्छ।
अरूको।
हामीले साटेको क्या।
यो।
हाम्रो घरेटी थिएन नि त मेन हाइवेमा।
म पनि भ्लग बनाउनु पर्ने।
यता बाजेहरूसँग थियो, अनि बाजेहरूसँग नबस्ने भनेर हामीले 10 कट्ठा दिएको। यो 10 कट्ठा दिएर हामीले
3 कट्ठा घरेटी मेन बाटोमा।
मेन हाइवे छ कि हाम्रो फेरि।
उहाँदेखि उहाँसम्म नै, अनि उहाँसम्म साटेको घरेटीको लागि।
झन् मस्तै हुन्छ हाम्रो।
धेरै थियो, 10-10 कट्ठा भाग लगाइदिनु भएको थियो नि त, तर हामीलाई घरेटी भएन। घरेटी त चाहियो।
हामीलाई पनि दुई भाइ।
दुई भाइलाई। अनि
दुई भाइकै घरेटी हो, यत्रो जग्गा दिएर 3 कट्ठा साटेको।
यो पुरै जग्गा दिएर।
भ्लग बनाउँछ हो।
हो।
उयो दाइले नि, अर्को दाइले नि।
हो। अब म त्यहाँ घरेटी देखाउँछु है, त्यति साटेर यहाँबाट उहाँसम्म।
हेर्नु फेरि केरा, केरा हेर्नु।
उहाँबाट उहाँ साटेर त्यो जग्गा लिएको।
पाकेकै
ए घरेटी, घरेटी मात्रै हुन त मान्छेको त झन् कति कति हुन्छ नि, यो त के हो र, हाम्रो त बिघा बिघा हुन्छ होइन, हामी त छैन त्यस्तो बिघा, 5 कट्ठा हो जम्मा।
कताबाट जाने?
त्यो पनि तर धेरै हो, बुटोलमा त्यही पनि पाउन
हिँड्नु नि यताबाट।
छैन।
हिँड्नु। पुग्छ अब।
किन्न सकेको छ, किन्न नसकेको छैन।
यहाँ सुन, उहाँदेखिको जग्गा हेर कति बिघा छ कि यहाँ, उहाँ ऊसम्म यो चार कुना मिलेको जग्गा हो। धेरै जन के अरे खेताला हाल्नुहुन्न थियो कि बाजे बज्यैले। म एउटैले तोरी मुसुरो हाल्थेँ, के अरे उ गर्थेँ।
यता हेर्नु त।
मकैको बेलामा चाहिँ उ गर्नुहुन्थ्यो, तोरी मुसुरो म एक्लैले उखाल्थेँ।
ऊ यहाँ हेर्नु त, ऊ मेरो साथीको घर उहाँ पनि हो।
भएन, यहाँ यस्तो हो कि फेरि सिसौको बुट्टा हुन्थ्यो, सबै सिसौको बुट्टा के।
कस्तो?
अनि त्यसपछि सिसौको बुट्टाको हाँगा सबै छाँट्थेँ मैले, छाँटेर उलाउँथेँ। कहिले कसो बाजे आउनुहुन्थ्यो, नभए कत्रो कत्रो बुट्टामा चढेर गर्ने मान्छे म हो कि।
पहिला होइन?
अहिले यति देखे पनि मलाई कति देखे जस्तो लाग्छ पहिला।
हिजो मलाई बोलाएको थियो त।
सबै यो देखेको सबै त्यो मसला गाछीदेखि त्यो मसला गाछीसम्म हो कि चार कुना मिलेको जग्गा।
हिजो मलाई बोलाएको थियो त उयोले, साथीले। हो, त्यसकै घर हो यता।
ल है साथीहरू, पहिले त मतलब बाजेहरूको त टन्नै जग्गा भन्न खोजेको
नछुटिँदाखेरि
नछुटिँदाखेरि एकदम धेरै खेतहरू रहेछ, जहाँ चाहिँ मम्मीले एक्लै काम गर्नुभएछ अनि त्यही गुनासो पोखिराख्नु भएको छ। धेरै थियो नि त, कति बिघा थियो त्यतिखेर त झन्।
बाजेलाई फेरि सुरेश काका, यसको बाबा, यसको बाबा सानो, हग्ने र छेर्ने मात्रै हुन्थ्यो धेरै। बिरामी भएको भए कहिले धामीकोमा कहिले डक्टरकोमा पुऱ्याउनु जानुहुन्थ्यो क्या बाजे बजै।
बाजे बजै जानुहुन्थ्यो अरे त्यसरी।
सबै सानो सानो।
फुपूहरू सानो सानो, एक्लैले गर्नुपर्ने बुहारी मान्छे।
काठमाडौँ।
ड्याडी पनि काठमाडौँ।
त्यसपछि सुरेश
मम ड्याड, मम ड्याड।
ए टमाटर। पहिला त्यति जग्गामा काम गर्दाखेरि पनि केही भएन अरे, अहिले आत्तिनुहुन्छ अरे कि। अहिले त छुट्टेपछि त अब आफआफ्नो थोरै भयो नि त, आफआफ्नो बेच्नु भयो कति त।
बेच्नु भयो। बेच्नु भयो। अब उहाँदेखि यो मकै देखेको जति सबै बेच्नु भयो कि यत्रो।
बेच्नु भएछ। अनि कति त छुट्टियौँ, 10 कट्ठा त दिनुभएको रहेछ क्या त यता पनि, तर
होइन, हामीलाई 20 कट्ठा दिनुभयो।
10 कट्ठा, 10 कट्ठा काकालाई, 10 कट्ठा ड्याडीलाई होइन। अनि 10 कट्ठा नाममा, तर अब घरेडी पनि चाहियो, यता खेत मात्रै भएर भएन नि त। त्यही भएर त्यो 5 कट्ठामा 3 कट्ठा सार्दाखेरि, ए नै 1.5 कट्ठा, 5 कट्ठामा 1.5 कट्ठा सार्दाखेरि अब 5 कट्ठा मात्रै रह्यो। किन्न सक्ने हो भने त हुन्छ कि तर हामी यहाँ बस्दिनौँ अनि त्यही भएर हो। तर बस्छौँ होला बुटोलमा छ नि त। बुटोलमा त फेरि 4 कोठा बन्ने मात्रै जग्गा छ, 4 कोठाको घर बन्ने। हेर्नु कति गाह्रो, त्यति पनि कसरी गरेको। ल यसरी पानी लगाउँछु नि यहाँ त। यी
पानी लगाएर
बुटोल त महँगो भयो नि त।
टमाटर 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 साथीहरू।
यसरी पानी लगाउँछन्, यहाँ लगाउनुहुन्छ यहाँले। नमस्ते।
कहिले आएको?
हिजो पानी लाउनु लाग्नु हो।
पानी लगाउने होइन, पानी लगाउने।
नमस्ते काकी।
नमस्ते। अटोले उता।
ए भाइ, के हो, खेतमा काम गर्छस् तैँले? ए गर्नु त पर्यो। यो चाहिँ कोठेबारी अरे।
कोठेबारी हाम्रो।
यहाँदेखि उहाँसम्म बाटो बाटो हेरेर हिँड्नुपर्छ। यस्तो छ, लडिन्छ बाटो हेरेन भने त।
हाम्रो घर देखाउने मान्छे।
हाम्रो घर खुब छ के अरे।
आधी हाम्रो होला कि यहाँ छिटो।
आधी काकाहरूको आधी हाम्रो कोठेबारी। हँ, कसरी छुट्याउनु पर्यो त?
सिधा छुट्याउनु पऱ्यो।
यसरी त छुट्याउनु पर्यो।
न त सिधा त छुट्याउनु पऱ्यो।
सिधा छुट्यायो भने लामो हुन्छ।
दाजुभाइको।
यस्तै हुन्छ होइन, लामो चाहिँ हुन्छ तर फराकिलो हुन्न। त्यही हो।
चड्डी।
चड्डी। ए यहाँनिर काकीले रोप्नु भएको लसुन यता पनि रोप्नु भएको रहेछ। हाम्रो घर अरे यो, हाम्रो घर यो। ए दुइटा खामा टुङलुङ टुङलुङ। पहिला त बनेको त थियो के अरे, भत्किएको पछि।
अब नबसेपछि भत्किहाल्छ नि।
अनि यहाँ अनि यो चाहिँ काकाहरूको घर।
बन्दैछ।
बन्दैछ, बनेर भ्याएन।
बनिसक्यो त है।
यता हाम्रो घर।
नमस्ते सानो।
नमस्ते बजै।
हिजो
लु जाम, कहाँ जाने?
घर हेर्न जाने रे, कताबाट जाने?
भने छिटो।
के हेर्ने?
ट्यापी कत्रो बढी यत्रो बढी ट्याप हजुरहरूसँग छ।
गाउँघर चाहिँ यस्तै हो साथीहरू। यहाँबाट उहाँसम्म उहाँसम्म गोठालो जानु हुँदै काकी। अनि म यहाँ। हेलो एभ्रिवान, यो चाहिँ हो अर्को दिन, नेक्स्ट डे, जुन दिन चाहिँ हामी घर जान लागिरहेको छौँ। म चाहिँ सबै भिडियो एकै ठाउँमा मर्ज गर्छु। अनि म चाहिँ यसो यता जङ्गलतिर आएको, सो पिसफुल यार। अनि त्यहाँ हेर्नु घाम लाग्न आइरहेको छ। अनि चराचुरुङ्गीको आवाज एकदमै मिठो, एकदमै राम्रो राम्रो सुनिरहेको छ। अनि म चाहिँ जङ्गलतिर छु के, कस्तो नाक बन्द, रुगा लाग्ला लाग्ला जस्तो भइरहेको छ। अनि आजको दिन चाहिँ हामी हो जाने घर, शनिबार। अब घर पुगेपछि म भिडियो इन्ड गर्ने हो, त्यही भएर सबै भिडियो चाहिँ एकै ठाउँमा मर्ज गरेर जोड्छु कि, किनभने मैले त्यस्तै भिडियो गराएको छुइनँ नि त, गराउनु पर्ने त हो तर गराइनँ। अनि हिजो जङ्गल पनि जान्छु भनेको थिएँ तर टाढा, अनि आज नै घर जाने भएको कारणले म नगएको। So stay tuned guys, I'll show you. अब के को सो you हुने हो र, अब जाने यो कता घुम्नलाई, फोन चार्ज गरेर जान्छु, मम्मीले बोलाउनु भयो। सो ल है त।
घर जाने हो।
किन जाने हो घर? ए, काकीलाई पनि देखाउनु। हेलो काकी, पानी भर्दै हो। लु, आज त हामी घर जाने है, बाई बाई।
भैँसी।
देखाइसकेँ हिजो।
गाई ब्याउन
भैँसी ब्याउन ला आयौँ भने यही भैँसीले ब्याएको देखाउँछु है त म फेरि। ब्याएको होइन, यसको बच्चा देखाउँछु काकीले। सो गाइज, अब चाहिँ हामी जान लागेको, 9 बजेको छ अहिले होइन। अब हामी यहाँबाट बिदाइ हुने। हेलो बहिनी, ल है, राम्रोसँग बस, हामी त जाने। बाई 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 गर न बाई।
बाई बाई।
फुपू, हामी जाने, बाई बाई। किन लागेको? हाई गर्नु न, हाई। ओ बाई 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 फुपू, बाई। बुटोल आउनु ल, बुटोल आउनुहुन्न? अब मम्मी र म जाने, सामान यहाँ छ।
ल ल ल।
ल ल ल ल, जाऊँ।
बोक्ने नि।
बोक्देऊ त।
ल, अब तपाईँको नेटको काम गर्दैन फेरि।
अब उता पुगेर। ल फुपाजु, बस्नु है, गयौँ हामी त। ल बाई बाई। ल यो घरलाई पनि बाई बाई। ल बाई बाई काकी, बाई बाई काकी। अँ, जाने। लाउनु, यो दिनु है, यो पनि दिन्छु भन्थेँ, बिर्सेछु। लाउनु के कानमा लाउनलाई। ल बाई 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 फुपू। ल ल ल, बाई बाई। ल बाई बाई, यता हेर, बाई गर। बोल्दै बोलेर है, अस्ति नै आउँदा त कति चकचक गरेको थियो दुईजना। बाई फुपू। अब हामी जाने, अब हामी हिँडेको यो गाउँबाट। गाउँदाखेरि आउनुहुन्छ ल है त, हेर्नु मैले भिडियो गरेको, आउने भन्नुभयो नि हजुरहरू, आउनु है।
ल ल ल।
भोलिबाट काम। ओहो, यो भिडियो मैले कहिले अपलोड गर्ने? यो बिहेको भिडियो पनि पेन्डिङमा छ, एडिट गर्नु छ।
बस्ने?
हिजो पनि, हिजो भिडियो एडिट गर्नु पनि गरिनँ, गेम खेलेँ, के के गरेँ के के।
दिनभरि फुर्सद हुँदाखेरि त अब गेम खेल्दै टाइम जाने, अनि त्यसपछि कहाँबाट गर्ने त?
भिडियो एडिट गर्न पाइनँ। ए, मैले सुट लगाएर जानु लाग्यो, यो दसैँको सुट। हँ?
केटाकेटीलाई दिनु पर्थ्यो अलिअलि।
दिएको होइन र? के भयो? त्यहाँ रोएर। यता हेर्नु न, किन लजाएको त्यसरी? नलजाउ न त्यसरी, यता हेर बेसरी हो। ल बिगेश, राम्रोसँग बस है, बाई बाई। ल काकी, बाई बाई। गयौँ हामी। यो चाहिँ हो नारायणी खोला। फाइनली गाइस, आफ्नै सहर आफ्नै गाउँ आइपुगियो। यस्तो भरिया बनेर हिँडेको छौँ होइन। अब चाहिँ हामी बेलबास झरेर बाटै बाटो हिँडिरहेको छौँ। मम्मी यता, म यता, अगाडि यो दुईजना। वाह, एउटै भ्लग हो। So guys, I'm finally at home. I feel so relaxed. आएको चाहिँ अघि नै हो, भर्खर स्टार्ट गरेको मैले भिडियो। अनि ओ my God, ए बा, अनि भिडियो के भयो कसो भयो मलाई केही थाहा छैन, जस्तो भए पनि प्लिज हेरेर साथ दिनु होला। अनि त्यसपछि प्लिज इग्नोर my face, यत्तिकै आएको। अनि त्यसपछि केही फ्रेस भएको पनि छैन म, अनि जस्तो आएको थिएँ त्यस्तै कपडामा छु अझै। अब एकछिनमा चेन्ज गर्ने हो। त्यसपछि हेर्नु, गाउँबाट चढेको बस हेटौडासम्म भनेको, ए हेटौडा अरे नारायणघाटसम्म भनेको बस, हेटौडाको त्यो हुन्छ नि के अरे बस पार्क, त्यसको यति यता लगेर फेरि मान्छे नभएर अर्को बसमा चेन्ज गराइदियो। त्यसले पनि फेरि नारायणघाटसम्म त कहाँ ल्याउँछ र, पुलचोकसम्म नल्याएर यतै ल्याइदियो। फेरि त्यहाँबाट यताउता कता कता, ओहो, नारायणघाटबाट चढेको बस लास्टतिर परेको। उफ्रिँदा उफ्रिँदा झन्डै भोमिट भएन म त। छ्या, यस्तो जाँदाखेरि यस्तो केही भएन। मैले मम्मीलाई पहिले भन्थेँ, मम्मी टिकट काटेर जाऊँ, कहिले फर्किने हो कहिले भने जस्तो हुन्न। ए बा, यस्तो दुःखले आइयो, जसो तसो आइयो। हेर्नु साथीहरू, यति के भन्ने होला र, मैले मोबाइल पनि कहाँ अड्डाको, यही हातले अड्डाको है, जस्ट इग्नोर। अब भिडियो के कस्तो भएको छ, म एउटै भिडियो सबै भिडियो यहाँबाट गएको त मैले भिडियो गराएको थिएन, वहाँनिर उहीँ पुगिसकेपछि यहाँ पुगिसकेपछि मैले भिडियो गराएको थिएँ, त्यहाँबाट भिडियो गराएको छु थोरै थोरै जस्तो भए पनि। प्लिज हेरेर साथ दिनु होला। कति भएको छ, लामो भए पनि हेरिदिनु होला। योभन्दा अगाडि त म बहिनीले मलाई भिडियो छिटो हाल्न भनिसकेकी छिन्, तर म योभन्दा अगाडि त बिहेको भिडियो हाल्नु पऱ्यो नि त। बिहेको भिडियो पनि पेन्डिङ छ। ओ, कति हतार भएको, कहिले भिडियो हुन्न, कहिले भिडियो भएर भ्याएको पनि छैन एडिट गर्न, केही गर्न। अस्ति गरेको भए हुन्थ्यो के अरे। यति नै भन्दै यहाँसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe, please. Subscribe चाहिँ गर्न नबिर्सिनु ल। भिडियो कस्तो लाग्यो पनि यसो भनिदिनुहोस् न। हेर्नु कस्तो देखेको मलाई मेरो यो परेला। परेला नभएपछि त टाढाबाट त नदेखेने। सो हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा, छिटै नै भेट्नेछौँ। त्यतिन्जेलीको लागि bye bye, see you in next time.